नमस्ते टसिदिले सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि स्वागत छ एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा। र साथीहरू, आज पनि फेरि एउटा सत्य जीवन कहानी लिएर उपस्थित भएको छु। सम्बन्धित व्यक्ति बाहेक अरू कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। र साथीहरू, तपाईहरू पनि आफ्नो जीवनमा घटेका, आफ्नो जीवनमा आफूले भोगेका अविस्मरणीय क्षणहरू, सत्य घटनाहरू सुनाएर आफ्नो मनलाई हल्का पार्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत फेसबुक पेम्बा शेर्पा बाजेमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरै सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको कथा यसरी सुरु हुन्छ। पोर्चुगलको एउटा होटलमा खाजा अर्डर गरेर बसिरहेकी थिएँ। नजिकै एकजना नेपाली बहिनी फोनमा कुरा गर्दै थियो। उनी छिटै नेपाल जाने र छोरीलाई ल्याउने कुरा गर्दै थिइन्। नेपाली भएको नाताले उनीसँग कुरा गर्न मन लाग्यो। फोन राख्ने बित्तिकै मैले सोधेँ, छोरीको भिसा लागेको हो? उनले खुसी हुँदै भनिन्, हो। ल बधाई छ। अनि छोरीको बाबा नि पोर्चुगलमा कि नेपालमा? एक्कासी उनको अनुहार मलिन भयो। मैले पनि किन सोधेछु जस्तो लाग्यो। खै के भन्नु दिदी, मेरो कहानी लामो छ। म बसेको कुर्सी उनको नजिकै सार्दै भने, कहिलेकाहीँ कुरा सेयर गर्दा पनि मन हलुका हुन्छ बहिनी। उनले लामो सास तान्दै भनिन्, सबै कुरा राम्रो भएको भए विदेश आउने रहर कसले हुन्छ र दिदी? मैले पनि फेरि भने, खाजा खाइसकेर पार्कमा गएर कुरा गरौँ न त, मलाई पनि साह्रै नेपालको याद आएको छ। अझ भोलि। उनले हुन्छ भनिन्। अनि हामी खाजा खाएर पार्कतिर लागे। उनले केही बेर मौन रहेर आफ्नो विगतलाई पल्टाइन् र आफ्नो कहानी भन्न थालिन्। सुनौलो सपनाहरू सजाएर त्रिभुवन विमानस्थलबाट क्रोएसिया उडेको थिएँ। 27 वर्ष पुगेकी म, मनमा साहस, आत्मविश्वास, हरजोस र जाँगर थियो। 7-8 जना म जस्तै सपना बोकेको साथीहरू थिए। हामी सबैको गन्तव्य र लक्ष्य एउटै थियो। त्यसैले पनि होला हामीलाई मातृभूमि छोडेर उड्न कठिन परेन। झोलाभरि नयाँ सामान र मनभरि नयाँ सपना बोकेको हामी सबैमा केही रहर र धेरै बाध्यता थिए। क्रोएसिया युरोपियन देशमा काम गर्ने भिसामा जाँदै थिएँ र क्रोएसियाको एयरपोर्ट झरेँ। हामी 8 जनालाई कम्पनीको मान्छे लिन आयो। हामी हर्षले गदगद भयौँ। तर उसले यति टाढाको जङ्गलमा पुर्यायो कि हामी सबैजना छक्क परे। एक अर्कालाई हेरिरहेको थियो। अनाकन्टार जङ्गलको बिचमा टिनको छानो भएको एउटा लामो घर थियो। उसले भन्यो, तिमीहरू बस्ने ठाउँ यही हो र काम गर्ने ठाउँ पनि यही हो।
वरिपरि 8 जना मध्ये 3 जनाले त अलि अलि अङ्ग्रेजी बुझ्थे, हामी 5 जना त केही नबुझ्ने। हामी त्यो घरभित्र पसियो। त्यो घर फोहोर र धुलो बाहेक केही थिएन। दिनभरि लगाएर सफा गरे। भोलिपल्ट काम सुरु भयो। काम खेतीमा थियो। कसैले फलफुल टिप्ने, कसैले तरकारी गोड्ने। मेरो भागमा साग पखाल्ने काम पर्यो। दिनभरि साग पखाल्थे म। चिसोले र चिसो पानीमा हात चोप्दा चोप्दा हातहरू सुनिन्थ्यो। साग पखाल्नु के गाह्रो होला जस्तो लाग्थ्यो पहिला त, तर दिनभरि त्यही काम गर्नु परेपछि थाहा भयो कस्तो हुन्छ भनेर। भाषा नआउने भएकोले मलाई धेरै गाह्रो हुन्थ्यो। इसारामा काम गर्नु पर्थ्यो। साथीहरू कता हुन्थ्यो कता। हामी सबैको काम गाह्रो थियो। 5 मिनट पनि थकाइ मार्न नपाउने रहेछ। सुपरभाइजरले कति गाली गर्थे हामीलाई, कति ढिलो हात चलाएको, यस्तो पाराले हुन्छ, घन्टामा टार्गेट पुरा गरेन भने त्यो घन्टाको तलब पाउँदैनौ, त्यो सोचेर काम गर। जसरी भए पनि टार्गेट त पुर्याउनु पर्ने थियो। सुपरभाइजरको गाली खाइरहन्थे, तर के भनेको भनेर चाहिँ बुझ्दिनथेँ। पछि साथीहरूले भनिदिन्थे, यस्तोले किन काम गर्न विदेश आउनु भनेर रिसाएको रे सुपरभाइजर। साथीले यति भन्ने बित्तिकै तमाम यादहरू छचल्किएर आयो। बाबा आमाको निकै टाठी भाठी छोरी थिएँ म। छोराछोरी मध्येमा यो व्यवहारिक छे भन्थे बा आमाले। 9 कक्षामा पढ्दा नै मेरो बिहेको कुरा चल्न थालेको थियो। अनि राम्रो कुल घरानाको केटा आयो भनेर बा आमाले मेरो बिहे गरिदिने निदो गरे। म भागेर काठमाडौँ गएँ र होटलमा भाँडा माझेर आफ्नो जीविकोपार्जन गर्न थालेँ। पछि दाइ आउनु भएर फकाएर घर लानुभयो। एसएलसी दिने बित्तिकै फेरि बिहेको कुरा चल्यो। केटो खन्दनी छ भन्थे सबैले। यो पटक भाग्न पनि मिलेन, मलाई कतै निस्किन पनि दिएन। 17 वर्षको उमेरमा 29 वर्षको केटासँग बिहे भयो। ठुलो घर परिवार थियो। सासू धेरै कडा थियो। ससुराले भने निकै माया गर्थे। श्रीमान खासै घर बस्दैन थियो। मेरो पढाइ रोकियो बिहे पछाडि। माइत आउँदा साथीहरू क्याम्पस गएको देख्थेँ। उनीहरूसँग बोल्न मन लाग्दैन थियो। क्याम्पसको ड्रेस लगाएर क्याम्पस जाने मेरो सपना बिहेको मण्डपमै जलेर खरानी भएको रहेछ। बिहे गरेको सालमै मैले छोरी पाएँ। मेरो श्रीमानलाई कसैको वास्ता थिएन। छोरीलाई पनि वास्ता गर्दैन थियो। एक दिन छिमेकी काकीले मलाई पँधेरोमा भनिन्, कान्छी, तिम्रो पोइको विश्वास नगर है, अरू महिलाहरूसँग लसपस छ रे भन्ने मैले निकै हल्ला सुनेको छु। म सिरिङ्ग भएँ, तर केही बोलिनँ। काकीले फेरि भने, तिमी सोझी छौ, सो त हल्ला नि। फेरि घरमा आएपछि धेरै प्रश्न आए, एकछिनपछि अर्को गर्दै मैले कहिले श्रीमानको माया पाएँ र न मसँग केही सल्लाह गर्छन्, न राम्रोसँग कुरा कहानी नै गर्छन्। बोलिहाले पनि रङ्ग न ढङ्गको छ भनेर गाली मात्र गर्छन् मेरो श्रीमान। कुनै दिन कुनै चिज किनेर ल्याइदिएको पनि छैन। फेरि अरू केटीहरूलाई चाहिँ कसरी खुसी पार्दो रहेछ। सासूले पनि भई नभएको कुरा लाउँछन् छोरासँग। खाने मुख धेरै छन्, काम गर्ने छैन यो घरमा। पल्लो घरे बुहारीले विदेश गएर महिनैपिच्छे पैसा पठाउँछ भन्दै मलाई सुनाउँथे। आमा छोराले नै मलाई ढङ्ग नभएको भन्दै गाली गर्थे। म दिनदिनै डिप्रेसनमा जान थालेँ। त्यसपछि मैले यो कुरा सबै मेरो दिदीबहिनीहरूसँग सुनाएँ। मलाई श्रीमानको माया कस्तो हुन्छ थाहा पनि भएन, खालि गाली मात्र खान्छु सासूको र लोग्नेको। म पनि त मान्छे हो, केही गरेर खान्छु। पल्लो घरको मिना 6 महिना मात्र विदेश गएको, कति पैसा पठाइसके। अस्ति फोन गर्दा युरोपमै सेटल हुन्छु म त भन्थे। म पनि विदेश जान्छु दिदी, बरु मलाई केही पैसा दिनु न। मेरो कुरा सुन्न नपाउँदै बहिनीले भनी, म तपाईँको छोरीलाई मसँग राखेर पढाउँछु दिदी, हजुर विदेश जानुस्। दिदीले भन्नुभयो, ठिकै छ जाऊ, म पैसाको व्यवस्था गरिदिन्छु, तिम्रो भेनाजुले पनि नाइ भन्नुहुन्न भन्ने कुरामा म ढुक्क छु। म कस्तो खुसीले गदगद भएँ। मलाई त 1 रुपियाँको पनि कारोबार गर्ने हिम्मत छैन। 10-12 लाखको लागि दिदीले एक्लै आँट गर्नुभयो, त्यो पनि मेरो लागि। कति राम्रो सम्बन्ध होला दिदी बिनाजुको। सबैको कर्म कहाँ एउटै हुन्छ र। नेपालबाट क्रोएसिया जाने मान्छेको लहर चलेको थियो। म पनि बुझ्न गएँ। एजेन्टले 13 लाख लाग्छ भने। मैले धेरै अनुरोध गरेपछि 11 लाखमा कुरा मिल्यो र मेरो प्रोसेस सुरु भयो। 4 महिनाभित्र मेरो भिसा आयो र बहिनीलाई छोरी जिम्मा लगाएर क्रोएसिया आएँ। नेपालबाट सम्झिँदा कति सुन्दर छ युरोप। मान्छेको युरोपको भिसा लाग्यो रे भनेको सुन्दा कति भाग्यमानी रहेछ त्यो मान्छे जस्तो लाग्थ्यो। नमरी स्वर्ग देखिन्छ भनेको हो रहेछ। मलाई पनि मेरो साथीहरूले भाग्यमानी रहेछ भन्दै होला। हामी 8 जना नेपाली र केही विदेशीहरू सँगै बस्थे। काममा म धेरै लगाउँथेँ। नेपालबाट आएको ऋणले मनमा ढुङ्गाको भारी बोकेको थियो। कहिलेकाहीँ साथीहरू भागेर पोर्चुगल जाने कुरा गर्थे। पोर्चुगलमा कागजपत्र मिलाउन र युरोपेली पासपोर्ट पाउन सजिलो हुन्छ भन्थे। धेरै नेपालीहरू भागेर यसरी पोर्चुगल जाने रहेछ। हामी 8 जना मध्ये एउटी साथी मसँग अलि बढी मिल्थ्यो। उही साथी रेखा, जोसँग एउटै सिटमा बसेर क्रोएसिया आएको थिएँ। ऊ सधैँ पिलपिल रुन्थे। एक दिन मैले सोधेँ, तिमी किन सधैँ रुन्छौ, के भयो मलाई भन न, कुरा सेयर गर्यौ भने मन हल्का हुन्छ, मैले भने। उसले भन्यो, छोराको याद आयो। मैले भने, मलाई पनि त छोरीको याद आउँछ नि, अब रोएर हुन्छ त, हामी छोराछोरीको भविष्य सम्झेर आएको, अब रुनु हुँदैन। तर ऊ त झन् पो भक्कानिएर रुन थाले। मेरो छोरा 5 वर्ष भयो, न त हिँड्न सक्छ न त बोल्न सक्छ। यस्तो बच्चा पायो भनेर सधैँ गाली गर्छ मलाई। मलाई त गाली गर्छ, तर त्यो अन्जान बच्चा जसलाई पनि लाटो र लङ्गडो भनेर गाली गर्छ। उपचार गर्न लैजाउँ भने श्रीमानले वास्ता गरेन, उल्टै के के न्यु पारेर कुटपिट गर्छ। त्यसपछि मैले डिभोर्स गरेँ र छोरालाई माइतमा छोडेर विदेश आएँ। तर म यहाँ आएपछि पैसा पठाउन सकेको छैन। कान्छी, मलाई धेरै पैसा कमाएर छोराको उपचार गर्नु छ।
मलाई पनि मेरो छोरा अरूको बच्चा जस्तै हिँडेको र बोलेको हेर्न मन छ। रेखा डाको छोडेर रुन थाले। मैले पनि आँसु थाम्न सकिनँ। सोचे मभन्दा पनि दुखी मान्छेहरू हुँदो रहेछ। मैले उसको कपाल सुमसुमाउँदै भने, हाम्रो सपना पुरा हुन्छ, भगवानले हेर्नुहुन्छ भनेर उसले भित्रबाट एउटा डायरी झिकेर ल्याएर देखाउँदै भने, मैले यहाँ आएपछि बनाएको छोराको तस्बिर हो। रेखा त कलाकार पनि पो रहेछ, कति राम्रो बनाउन जानेको। रेखाले डायरीमा धेरै कुराहरू लेखेको थियो। कति पानाहरू त आँसुले भिजेर नबुझ्ने भएको थियो। त्यो दिन रेखा साह्रै रोयो र त्यस दिनदेखि रेखाको साह्रै माया लाग्यो। केही दिनपछि रेखा मेरो छेउमा डराउँदै अँध्यारो मुख बनाएर केही बन्न खोजेको जसरी आयो। मैले पनि भने, भन न के बन्न खोजेको? उसले रुँदै भने, मलाई माफ गर कान्छी, म आज भागेर पोर्चुगल जाँदैछु। तिमी बाहेक सातैजना साथीहरूले भाग्ने योजना बनाएको छ। तिमीलाई नभन्नु भनेको छ। तिमीलाई पनि लैजान भनेर मैले कति बिन्ती गरेँ, तर उसलाई भनिस् भने तिमीले पनि जान पाउँदैनौ भने मलाई। तिमीले यति धेरै माया गर्दा पनि मैले तिमीलाई धोका दिएँ। मलाई माफ गर है कान्छी। मलाई एक्कासी रिङ्गटा लागे जस्तो भयो। आफन्त साथी जे भने पनि उही थियो। यो 7जना साथीहरू थिए, सातैजना भागेर जाँदा मलाई कसैले भनेन। मैले कसको के बिगारेको थियो र? र म एकजना त्यो ग्रुपमा थपिँदा के हुन्थ्यो र? भगवान मलाई कस्तो परीक्षा दिन लगाउँछौ? मेरो आँखाबाट आँसु झरेको थियो। रेखाले भने, के मलाई माफ गर्न सक्छौ कान्छी? साथीहरू अघि नै गएर पर्खिरहेछ, म जान्छु है, फेरि साउले थाहा पाए भने बर्बाद हुन्छ। मैले भने, ठिकै छ रेखा, तिमी राम्रोसँग जाऊ, तिमी त साथीहरूसँग हुन्छौ पोर्चुगलमा। पोर्चुगल पुगेपछि मलाई बिर्सन्छौ होला। रेखा रुयो मात्र अनि बिदाईको हात हल्लाउँदै गइन्। अब त म एक्लो भयो। त्यो हामी बस्ने टिनको घर पनि उदास लाग्न थाल्यो। केही घन्टापछि साउले थाहा पाएछ। म भएको ठाउँमा आयो र म रोइरहेको थिएँ। मलाई बेसरी गाली गरे। एउटा इन्डियन पनि थियो जसले मलाई साउको कुरा हिन्दीमा सुनायो र त चाहिँ किन नभागेको, जो काम गर्न सक्दैन त्यही बसेछ, काम गर्ने जति सबै भागेछ, त जेसुकै गर अब तँलाई खाना पनि पाउँदैनस्। साथीहरू भागेपछि मलाई खाना दिन बन्द गरे, तर काम चाहिँ लगाइरह्यो। म दिनदिनै पाउरोटी खाँदै काम गर्थेँ। रात दिन रुँदा रुँदा आँखा र अनुहार सुनेको थियो। म नेपालबाट आएको 7 महिना भएको थियो। साथीहरू भागेको 1 महिना भएको थियो। साथीहरू गएपछि रुँदै र मनमा कुराहरू सोच्दै रात बित्थ्यो। बोल्ने कोही पनि थिएन। मन बिरातिएर आउँथ्यो। नेपालमा फोन गर्न मन लाग्दैन थियो। यताको कुरा सुनाएर बाबा आमालाई दुःख थप्नु मन लागेन। कहिलेकाहीँ त आत्महत्या गर्ने मन लाग्थ्यो। फेरि छोरीलाई सम्झिन्थे, बुढा भएको बाबा आमालाई सम्झिन्थे, मलाई पैसा दिएर पठाएको दिदीलाई सम्झिन्थे, मेरो छोरीलाई माया गरेर हुर्काउने बहिनीलाई सम्झिन्थे। अनि आफ्नो परान नगएसम्म हिम्मत हार्नु हुँदैन जस्तो लाग्थ्यो। यस्तै क्रममा म नराम्रोसँग थला परेँ, तैपनि काममा जानु पर्थ्यो। म बिरामी भएँ। हस्पिटल लैजा भन्दा साउ र सुपरभाइजरले वास्ता गरेन। साग पखाल्ने काम थियो। एक दिन साग पखाल्दा पखाल्दै म बेहोस भएर लडेछु अनि हस्पिटल लगेछ मलाई। होस खुल्दा हस्पिटलमै थिएँ। अनि डाक्टरले भन्दै थियो, यो धेरै कमजोर भएर ढलेको हो, यस्तो हुँदासम्म किन हस्पिटल नल्याएको? यो डिप्रेसनमा पनि गएको रहेछ। यसलाई धेरै माया र केयरको खाँचो छ। ऊ धेरै दिन काम गर्न सक्दैन। पोषणयुक्त खाना खुवाएर आराम गर्न लगाउनु। यसको कोही आफन्त साथी छैन। डाक्टरको कुरा सुनेर मेरो आँसु थामिएन। को हुनु र यो विदेशको ठाउँमा मेरो यति मिठो सल्लाह सुझाव दिने त्यो डाक्टर आफन्त जस्तो लाग्यो। त्यसपछि मलाई हस्पिटल लाने इन्डियन साथीले साउ र सुपरभाइजरलाई सबै कुरा भनेछ। त्यो दिनबाट फेरि मैले खाना पाउन थालेँ। उनीहरूले गाली गर्न पनि छोडे, तर मलाई उनीहरूलाई गाह्रो भएको थियो। उता रेखा र साथीहरू पोर्चुगल पुगिसकेको थियो। उता पुगेपछि रेखाले मलाई बारम्बार फोन गरिरहे। मेरो हालत सुनेपछि साह्रै रोए। मसँग पटक पटक माफी मागिरहे। आफूलाई साह्रै धिक्कारे। आफूलाई केही सन्चो भएपछि फेरि काम गर्न थाले। कमजोरले रिङ्गटा लाग्थ्यो। बेला बेला थचक्क बस्थे। काम थोरै गरे पनि गाली गर्न छोडेको थियो। बेला बेला तँलाई तेरो साथीहरूले धोका दियो, त पनि साथीहरूसँग भाग्नु पर्थ्यो भन्थे। मैले नेपालमा फोन गरेर दाजुलाई मेरो सबै कुराहरू सुनाएँ। दाजु, म नेपाल जिउँदो आइपुग्दिनँ होला। मेरो सास नपुगे पनि मेरो लास नेपाल पुगोस् भन्ने मेरो इच्छा हो। छेउमा बा आमा पनि सुनिरहेको हुँदो रहेछ। उहाँहरू रोएको आवाज मैले फोनबाट सुने। दाजुले भन्नुभयो, बहिनी तिमी फर्क, तिमी होइन तिमीलाई फसाउने दलालहरूको लास देख्नेछ मान्छेहरूले। कि त तिमीलाई सकुशल नेपाल ल्याउन सकुन्, नत्र तिनीहरूलाई मारेर जेल गएर बस्छु। दाजु धेरै रिसाउनु भयो। त्यसपछि दाजुले म्यानपावरको मान्छेसँग कुरा गर्नुभएछ। भोलिपल्ट एउटा इन्डियन केटा आएर भने, केही दिन पर्ख, तिमीलाई अर्को सजिलो कम्पनीमा सारिदिन्छु। एक दिन रेखाले बिहानै फोन गरेर भन्यो, पोर्चुगल आउने हो, मैले चिनेको एउटा ग्रुप छ, मेरो एकजना साथी पनि आउँदैछ, तिमी पनि सँगै आऊ। मैले भने, म कसरी तिम्रो साथीसँग आउनु, म कस्तो जङ्गलको बिचमा छु तिमीलाई थाहा छ नि। रेखाले भने, मेरो साथीलाई तिमीलाई लिन पठाउँछु, ऊ सहयोगी छ, तिमीलाई लिन आउँछ। एउटा मान्छेको साथमा हिँड्दा धेरै सुरक्षित हुने रहेछ। एक्लै हिँड्दा बाटोमा जे पनि हुन सक्छ। त्यही माथि छोरी मान्छेको जात भोगाइमाथि पनि भोग्नु पर्ने रहेछ। आफ्नै शरीर जोगाउन गाह्रो हुने रहेछ। कति दिनमा आइपुग्ने हो थाहा हुन्न, बाँचे बाँच्छु मरे मर्छु भनेर हिँड्ने हो। मलाई जति सुखै दुःख पाए नेपाल फर्कन मन थिएन। पैसा कमाउन आएको मान्छे ऋणको बारी बोकेर कसरी फर्कनु नेपाल। मैले भागेर पोर्चुगल जाने निर्णय गरेँ। रेखालाई भने, तिमीले चिनेको मान्छेको नम्बर देऊ। रेखाले नम्बर पठाएपछि मैले त्यो मान्छेसँग कुरा गरेँ। उनको नाम सागर रहेछ। मैले मेरो नाम कोपिला बताएँ, तर सबैले बोलाउने नाम चाहिँ कान्छी हो। सागरले मलाई गुगल म्याप प्रयोग गरेर ऊ भएको ठाउँमा बोलायो, तर मलाई गुगल म्याप हेर्न आउँदैन थियो र मैले सो कुरा भने। उसले भिडियो कल गरेर गुगल म्याप हेरेर हिँड्न सिकायो। म निकै खुसी भएँ। भोलिपल्ट पोर्चुगल भाग्ने कुरा थियो। सागरले हामी बाहेक अरू पनि छन् भनेको थियो। त्यो रात मलाई जिमिक्कै पनि निन्द्रा लागेन। पोर्चुगल जाने रहरसँगै त्यो कठिन यात्राको डर थियो। मेरो साथमा 700 युरो थियो र नेपालबाट ल्याएको 2 सुटकेस र केही कपडा थियो। रेखाले केही नबोकी हिँड्नु भनेको थियो र पोर्चुगल जाने बेलामा उसले भोगेको कहानीहरू सुनाएको थियो। बरु उसको प्यारो डायरी छुटेको थियो, जहाँ उसले आफ्नो छोराको तस्बिर बनाएको थियो। मैले त्यो डायरी ल्याइदिन्छु भने। सानो सुटकेसमा कुर्ता सुरुवालहरू राखेँ र बाँकी छोडिदिएँ। झिसमिस उज्यालो भएपछि म बाटो लागेँ। मनमा डरको ढोलक बजिरहेको थियो, खुट्टा कामिरहेको थियो, चारैतिर आँखा घुमाउँदै दौडिरहेको थिएँ। भगवानसँग प्रार्थना गरेँ, मलाई सकुशल पोर्चुगल पुर्याइदिनु भनेर, र सागरले भनेको ठाउँमा झरेँ। ऊ मलाई लिन धेरै लामो बाटो आएको थियो, तर उसलाई भेटेपछि मन फुरुङ्ग भयो। आफ्नै मान्छे भेटे जस्तो लाग्यो। धेरै समयपछि नेपाली भेटेको, त्यहीमाथि उसले मलाई धेरै सहानुभूति देखाएको थियो। मेरो आँखाबाट आँसु आयो। उसले मलाई ढुक्क हुनु आश्वासन दिएको थियो। हामी क्रोएसियालीको राजधानी पुग्यो। अरू 8 नेपालीहरू थियो। हामी जम्मा 4 केटी र 6 केटा भयौँ। केटाहरूले थोरै सामान बोकेको थियो। हामी चारले भने सुटकेस बोकेको थियो। एउटा केटाले भने, माइसाबहरू त फ्लाइटमा जाने जस्तो छ, हामी बाटो हिँड्नेहरू लागौँ, हाम्रो सुटकेस देखेर त्यस्तो भनेको रहेछ। सागरले त्यो सुटकेस त्यहीँ अरू नेपाली दिदीबहिनीहरूलाई छोडिराख्नु भने। मनले मानेको थिएन, तर पनि छोड्नु बाध्यता थियो। हामीले 4-5 जोर कपडा एकमाथि अर्को गरेर लगायौँ। यात्रा कति दिनको हो थाहा थिएन। बाटोमा कुनै समस्या आएन भने त धेरै दिन लाग्दैन रे, तर फरक फरक ग्रुपको फरक फरक अनुभव थियो। कतिपयलाई त पुलिसले कुटेर बिजोग बनाएर फर्काउँछन् रे, कतिपय पानी नपाएर प्राणत्याग गर्छन् अरे। यस्तो कुरा सुन्दा पनि पोर्चुगल जाने हिम्मत गरे। हामीले अति आवश्यक सामान बाहेक केही बोकेनौँ। हामीले एक झोला सामान, त्यो पनि सानो झोलामा। सोडा पानी खायो भने तिर्खा लाग्दैन रे भन्ने सुनेको थियो हामीले। त्यसैले सबैले 2-2 लिटर सोडा पानी र केही चक्लेटहरू बोके। सबैको फोन फुल चार्ज गरे र एक एकवटा पावर ब्याङ्क पनि बोके। सागरले समूहलाई लिडिङ गरेको थियो। उसले एकजना बाहेक सबैले मोबाइल अफ गर्न लगायो, किनभने कैयौँ दिनको लागि ब्याट्री जोगाउनु थियो। एकजनाको मोबाइल अन हुन्थ्यो, किनकि त्यसबाट गुगल म्याप हेरेर हिँड्नु पर्थ्यो। यात्रा कस्तो हुन्छ भनेर त पहिल्यै पोर्चुगल पुगेको साथीहरूले सुनाएको थियो। त्यहाँ चोर ट्याक्सी पाउने रहेछ, जसले गैर कानुनी रूपमा हिँड्ने मान्छे ओसार पसार गर्ने रहेछ। हामी चोर ट्याक्सी चढियो र करिब 3 घन्टाको यात्रापछि एउटा अनकन्टर जङ्गलमा लगेर छोडिदियो। अब हाम्रो कठिन यात्रा सुरु भयो।
हामी पहिला गएको मान्छेको कुरा अनुसार र गुगल म्यापलाई पछ्याएर हिँड्न थाले। 2 दिनसम्म त सबैजना ठिकै थियो। तेस्रो दिनबाट धेरै समस्या आउन थाले। पानी सकिँदै गयो। थोरै छ भनेपछि त झन् धेरै पो तिर्खा लाग्दो रहेछ। हामीसँग चक्लेट बाहेक केही खानेकुरा थिएन। उसो त हामी मान्छेको बस्तीभन्दा धेरै टाढा हिँडिरहेका थियौँ। हामी दिउँसो जङ्गलमा लुकेर बस्थे र राति राति हिँड्थे। चौथो रात हिँडिरहेको थियो। कहिलेकाहीँ हिँड्न नसकेर थचक्क बस्थे र साथीहरूले हात समातेर घिसार्थे। त्यो रात अचम्मको घटना घट्यो। हाम्रो साथी आस्था र दिपा हिँड्न नसकेर बसेछ र अरूलाई थाहा नभएछ। पछाडि हेर्दा 8 जना मात्र रहेछ। साह्रै तनाव भयो। अरूले त भन्छ छाडेर जाउँ, यहाँ अरूको होइन, आफ्नो ज्यान बचाउनु पर्छ। सिर्जना भन्ने साथी र म रुन थाले। बिचरा उनीहरू कहाँ गयो होला, अर्को बाटोमा गयो भने के गर्ने होला। सागरले भने फर्केर खोज्न जान्छु। अरू साथीहरूले भने नजाऊ। सागर अरूभन्दा परिपक्व थियो। सागर हामी सबैको भरोसा थियो। झन् मलाई त विशेष हेरचाह गरेर लाँदै थियो। उसँग मेरो छुट्टै आत्मीयता थियो। यो घटनाले साह्रै मन पिरोलियो। एकातिर साथीहरूलाई छोड्न मन थिएन, अर्कोतिर सागरलाई एक्लै पठाउन मन थिएन। मैले सानो स्वरमा भने, हामी सबैजना गएर खोज्न जाउँ न। तर मेरो कुरा कसैले मानेनन्। कोही जना तयार भएन। सागरले भने, म एक्लै गएर खोजेर ल्याउँछु, तिमीहरू मलाई पर्ख। सबैले हुन्छ भने, तर मलाई साह्रै गाह्रो भयो। मैले सागरलाई सोधेँ, तिमीसँग म पनि जान सक्छु? म हिँड्न नसकेको कुरा सागरलाई थाहा थियो। अनि सागरले भने, कान्छी तिमी नजाऊ, तिमी हिँड्न सकेको छैनौ र तिमीले अझै धेरै हिँड्नु छ। तिमी अरू साथीहरूसँग बस, म खोजेर ल्याउँछु। यति भन्दै ऊ गयो। सागरले मेरो मनमा कता कता डेरा जमाइसकेको थियो। उसको साथमा मैले आफूलाई सुरक्षित महसुस गरेको थियो। ऊ धेरै बोल्दैन थियो, तर गहकिलो कुराहरू गर्थे सागर। दिपा र आस्थालाई खोज्न गयो। हामी सबै बसिरहे। उसँग कोही पनि गएन। कस्तो मन नभएको मान्छेहरू। यदि ऊ फर्केर आएन भने यिनीहरूले के गर्ने सोचेको होला। सबैजना छरिएर आफ्नो आफ्नो पारामा बसे। मलाई भने उनीहरूसँग बस्न मन लागेन। उनीहरूले देख्ने गरी तर केही पर गएर बसे। सागर नभएपछि मलाई थाहा भयो, म त उसलाई माया गर्न थालेछु। मायाको कुनै अनुभूति हुँदैन भन्थे। हो, सागरलाई मैले गर्ने माया प्राप्तिको लागि थिएन। म एक विवाहित महिला र छोरीको आमा। उसको बारेमा मलाई केही पनि थाहा थिएन। यति थाहा छ उसको मनभरि माया छ। नभएको भए त्यो दुईजनालाई खोज्न किन जान्थ्यो? लोग्ने मान्छे पनि यति मायालु हुने रहेछ। मैले भगवानसँग पुकार गर्न थालेँ, सागरलाई छिट्टै आइपुगुन् भनेर। एक घन्टा हुँदा पनि सागर आएन। मेरो मनमा आँधी चल्न थाल्यो। आँखाबाट आँसुको डिक्क खस्न थाले। कुर्दा कुर्दा 3 घन्टा बितिसक्यो। मेरो त सास रोकेला जस्तो भयो। म घोप्टो परेर रुन थालेँ। ओइलिरहेको रहर फेरि बिउजायो सागरले। एक्कासी पछाडिबाट कान्छी भनेर बोलाएको सुने। म झसङ्ग भएँ। फर्केर हेर्दा सागर रहेछ। म बक्काइनेर रुन थालेँ। सागर छक्क परेर मलाई हेरिरहेको थियो। ऊ मेरो नजिक आयो र आँसु पुछिदिँदै भने, किन रोएको? म जसरी भए पनि आउँथेँ नि। तिमीलाई अलपत्र पारेर म हराउँथेँ होला त। मेरो खुसीको सीमा रहेन। मैले पहिलो पटक प्रेमको अनुभूति गरेँ। खुसीले पनि मुटु दुख्ने रहेछ। मेरो जलेको मुटुमा फेरि नयाँ कुरा पलायो। मैले भने, सागर, म हिँड्न सक्छु, तिमी जहाँ गए पनि मलाई नछोड है। उसले हाँस्दै भने, जीवनभरि। म निशब्द भएँ। उसले भने, तिम्रो गन्तव्यसम्म पुर्याउला। म सोच्न थालेँ, कहाँ हो र मेरो गन्तव्य? के छ मेरो भावी योजना? के छ मेरो लक्ष्य र मेरो उद्देश्य? मैले मन मनै सोचेँ, तिमीले मेरो गन्तव्यमा पुर्याउन सक्दैनौ सागर। अनि उसले मेरो हात समाएर उठायो अनि साथीहरू भएकोतिर लग्यो। मैले बल्ल थाहा पाएँ, साथीहरू त बाटो बिराएर अर्कोतिर गएछ। उनीहरू हामीलाई खोज्दा खोज्दा अलपत्र परेर रोइरहेको बेलामा सागरले भेटेर ल्याएको रहेछ। त्यसपछि हामी 10 जना फेरि बाटो लाग्यो। सागरले मलाई हात समाएर सँगै हिँडायो। हामी फ्रान्सको सिमानामा आइपुगेको थियो। हाम्रो भेट फ्रान्सको आर्मीहरूसित भयो। उनीहरूले हामीलाई पिस्तोल तेर्सायो। हाम्रो डरले ओठ तालु सुकिसकेको थियो। हामीले हात उठाएर आत्मसमर्पण गरे। उनीहरूले हाम्रो झोला खोसे, हाम्रो पासपोर्ट मागे। हामीले सबै दिए। हामीलाई धेरै गाली गरे। यसरी बेवारिसे भएर हिँड्नु ज्यान समेत जाने कुरा बताए। फेरि हामीलाई फर्काएर इटालीसम्म पुर्याएर छोडिदियो र पासपोर्ट फिर्ता दियो। हाम्रो झोलाहरू सबै त्यहीँ नै छुट्यो। अब त हामीसँग पासपोर्ट बाहेक केही थिएन। मेरो त पैसा पनि छुट्यो, रेखाको डायरी पनि छुट्यो। मैले उसको डायरी उसको हातमा थमाउन सकिनँ। अब त हामी झन् बेहाल भएको थियो। भोलिपल्ट फेरि बाटो लागे, तर मनमा दुवै तन मन दुवै गलिएको थियो, शक्तिहीन भएको थियो। केटाहरू केटीभन्दा अलिक दह्रो हुने रहेछ। हामी केटीहरू साह्रै सकसमा परेको थियो। रुनुको कुनै सीमा थिएन। रोएरै झन् कमजोर भएको थियो। बरु नेपालमा केही गरेर बसेको भए हुन्थ्यो जस्तो लाग्यो। अब त ऋण नतिरी नेपाल फर्किने कुरा पनि भएन। हामीलाई हात समातेर घिसार्दै लगे केटाहरूले। एउटीको त खुट्टाको मासु नै पिल्सिएछ। उसलाई सबैले पालै पालो बोकेर लगे। केटाहरूले पुरुष भनेको संरक्षक रहेछ भन्ने कुराको महसुस गरे। हामीले हिँड्दा हिँड्दा तिर्खाले मुख सुकेको थियो। पानी पिउन पानीको मूल थिएन। हिँड्दा हिँड्दै बाटोमा थोरै पानी जमेको रहेछ। दमिलो भए पनि हातले उघाएर पियौँ सबैजनाले। भोक लाग्दा खाने केही चक्लेट थियो, तर तिर्खा लाग्दा केही थिएन। तिर्खा लाग्ने डरले चक्लेट पनि खाएन। प्राकृतिक शक्तिले हामीलाई बचायो। हामीलाई लामो सास तानेर शक्ति परिचालन गर्थे। सबैसँग माया र प्रेमको भाव थियो। त्यही भएर होला हामीलाई प्रकृतिको शक्ति मिलेको। सागरले मलाई डोलाएर लगिरहेको थियो। हामीले नेपालको बारेमा सबै कुरा मैले मेरो सबै कुरा उसलाई सुनाएँ। उसले आफ्नो श्रीमतीसँग डिभोर्स भएको सुनायो। भोक, निन्द्रा, दुःख, कष्ट जे परे पनि सागरको मायाले मेरो मनमा मलम लगाएको थियो। हामी 14 दिनमा पोर्चुगल पुग्यो। तर्साउने जस्तै भएको थियो। हात खुट्टा राम्रोसँग टेक्न मिलेको थिएन। मुख धुने त कहाँ हो कहाँ, कपाल कोर्ने पनि कुरै थिएन। मान्छेले देखे पनि टोलाएर हेर्थे हामीलाई। हामी सङ्ग्रिला होटलमा गयौँ र सबैजना त्यहाँबाट छुट्ने कुरा भयो। मसँग त सुक्को पैसा थिएन। सागरले हाम्रो लागि कोठा बुकिङ गर्यो। मलाई कता कता असहज महसुस भयो, तर फेरि दोस्रो विकल्प पनि थिएन नि त मसँग। बाटोदेखि नै मलाई बेसरी अङ्गालो हालेर सागरलाई धन्यवाद दिन मन लागेको थियो, तर कोठामा पुगेपछि आँट आएन। उसले मेरो छरपष्ट भएको कपाल मिलाइदिँदै ऊ भएकोतिर तान्यो अनि हामी एक अर्काको अङ्गालोमा बेरियो। आत्महत्या गर्नेसम्म सोचेको म सुरक्षित साथ पुर्यायो सागरले। मेरो लागि भगवान जस्तै थियो अनि मैले केही कुराको अस्वीकार गर्न सकिनँ। अर्को दिन सागरको साथीले गाउँमा बोलायो, खेतीमा काम पाइन्छ भनेर। सागरले कोठा खोजिदिन आग्रह गर्यो अनि हामी जम्बुजिर भन्ने ठाउँमा गयौँ। कोठा बुझ्न जाँदा सागरले हामीलाई पति पत्नी भनेर चिनायो। म छक्क परेर हेरिरहेको थिएँ। हामीले कोठा पायौँ अनि 7 दिनपछि काम पनि पायौँ। काम खेतीमा थियो, तर क्रोएसियाको जतिको गाह्रो थिएन। हामीले सबैलाई श्रीमान श्रीमती भनेर चिनाउन थाले। मनमा सयौँ व्यथा भए पनि म सागरसँग धेरै खुसी थिएँ। त्यसपछि हामी सँगै बस्न थाल्यौँ र हामीसँग पैसा पनि भयो। सबै कुरा सजिलो हुँदै आयो। सागरको बारेमा नेपालमा कसैलाई केही भनेको थिएन, तर मेरो बारेमा सागरलाई सबै सुनाउँथे। उसले मेरो छोरीलाई पनि माया गरेको जस्तो लाग्थ्यो। म हाम्रो सुन्दर भविष्यको कल्पना गर्थेँ। उसले अब हामी बिहे गरेर सधैँ सँगै बस्ने भनेको थियो। उसले दुवैजना मिलेर पहिला नेपालको ऋण तिर्न मन गरे। उसको साउ साह्रै गिजगिजे भएकोले पहिला उसको ऋण तिर्ने भने। मेरो त आफ्नै दिदीको पैसा जहिले दिए पनि हुन्थ्यो। अनि मैले सहमत जनाएँ। दुवैजनाको पैसा पठाएर सागरको ऋण झन्डै 8 महिनामै तिरिसकेको थियो। मैले पटक पटकको पैसा सागरलाई दिएको थिएँ। मैले एकचोटि छोरीको लागि भनेर 1 लाख नेपाल पठाएँ, बाँकी सबै सागरलाई दिएँ। मैले दिदीलाई अर्को वर्ष एकैचोटि दिन्छु भनेर वचन दिएँ। एक दिन म साथीकोमा गएको थिएँ। सागर कोठामै थियो। म कोठामा आउँदा सागर कसैसँग बोलिरहेको थियो। खै किन हो मलाई चासो गर्न मन लाग्यो अनि डोका भएर उभिएर सुनिरहेँ। उसले भनिरहेको थियो, सानो फोन गर्ने फुर्सद हुन्न, रात दिन नभनी काम गर्छु अनि पो पैसा पठाउन सकेको छु। तिमी र छोरो सधैँ मेरो हृदयमा छौ। अब 3 महिनापछि मेरो कार्ड बन्छ अनि तिमी र छोराको लागि एप्लाई गर्छु। मैले पठाएको सबै पैसा ब्याजमा लगाऊ। अझै 4-5 महिना यसरी नै पठाउँछु अनि गरेटी किन्नुपर्छ। मेरो मन फुट्ला जस्तो भयो। चारैतिर अन्धकार देखेँ। म बेहोस भएर ढलेछु। सागरले म ढलेको आवाज सुनेछ अनि भित्र लगेर पानी छ्यापेछ। बिस्तारै होस खुल्यो, तर मेरो मन खुलेन। आँखाबाट आँसु खस्न थाल्यो। म केही बोलिनँ। उसको अनुहार मलिन थियो। उसलाई थाहा भयो पक्कै उसको कुरा सुनेर म ढलेको हो भनेर। ऊ पनि केही बोल्न सकेको थिएन। धेरै बेरपछि सोध्यो, कस्तो छ तिमीलाई? मैले ठिक छ भने। अनि कसरी ढल्यौ त? उसले मसँग आँखा जुदाएर बोल्न सकेको थिएन। मैले भने, आज दिउँसोबाट रिङ्गटा चलेको थियो, आउँदा पनि धेरै गाह्रो भयो, तर बेहोस भएको थाहा भएन। मैले यति भने र त्यसपछि उसले केही सहज महसुस गरे, तर ढुक्क भने थिएन। त्यो साँझ सागरले खाना पकायो। मलाई खाना मन थिएन, टाउको फुट्ला जस्तो भएको थियो। मैले भोलि खान्छु भनेर छोपेर राखेँ। उसले भने खाएन, डस्टबिनमा फालिदियो। सधैँभरि माया गरेर हातको सिरानीमा सुताउने सागरले आज नछोई सुतेको थियो मलाई। म आँखा बन्द गरेर सुतेँ, तर निदाउन सकिनँ। सागर पनि छटपटाइरह्यो, तर हामी बोलेनौँ। मैले सबै कुरा सुने भनेर झगडा गर्न मन नलागेको पनि होइन, तर मनमा हजारौँ कुराहरू खेल्न थाले। सागरले श्रीमतीसँग डिभोर्स भयो भनेर किन मलाई ढाँटेको होला? मैले त मेरो कुरा सबै उसलाई भनेको थिएँ। उसले पनि भएको भए हुन्थ्यो नि। भगवान जस्तो मान्छेसँग झन्डै एक वर्ष बिताएको मान्छे। मलाई कता कता ऊ राक्षस जस्तो लाग्न थाल्यो। मलाई किन ठगियो? बरु मलाई पोर्चुगल ल्याएर छोडेको भए राम्रो हुन्थ्यो, गुणै हुन्थ्यो। के यौवनको प्यास मेटाउने र पैसा कमाउने बाँडा भए म सागरलाई? अहिलेसम्म कमाएको पैसा पठाउन पाए आधी ऋण तिरिसक्थेँ मैले। परपुरुषसँग नबस्नु भन्नुहुन्थ्यो आमाले, तर कसरी चिन्नु? मैले उसको बारेमा सुइक्कोसम्म पनि पाएको थिएन। म बेसहारा भएको बेला सहारा भएर आयो अनि मैले सर्वस्व सुम्पेँ। अब म के गरौँ? एउटा मनले सागरलाई घृणा गरे पनि अर्को मनले माया गरिरहेको थियो। जे भए पनि उसको कारणले म बाँचेको थिएँ। अब म मेरो जिन्दगी बनाउन सक्छु। उसको धोकालाई सजिलै बिर्सिन सक्छु। उसले लगाएको गुणले पखालिदिन सक्छु। बरु म यो कुरा उसलाई भन्दिनँ, बरु म सेटल हुने कोसिस गर्छु। बिहान उज्यालो भएपछि सागर काममा गयो। म भने झन सकिनँ, निदाउन खोजेँ। राति नआएको निन्द्रा दिउँसो के आओस्। झन् एक्लै भएर सोच्न मौका पाएको थिएँ मैले। मैले आत्मबल दह्रो बनाएँ। छोरीको लागि भए पनि मैले हिम्मत हार्नु हुँदैन थियो। बरु सागरसँग मेरो पैसा उठाउन मन लाग्यो। भर्खर 2 दिन अगाडि आएको तलब दुवैजनाको उसैसँग थियो। बरु राम्रोसँग माग्न मन लाग्यो। नुहाई धुवाई गरेँ, खाना पकाएर खाएँ, सबै बिर्से जस्तो गरेँ र पहिलाको जस्तै व्यवहार गर्न थालेँ। केही दिन यसै गरी बित्यो। उसले पैसा पठाएको छैन भनेर मलाई थाहा थियो। मैले नेपालबाट फोन आएको जस्तो बहाना गरेर 1.5 लाख पठाउँछु भने। फोन राखेपछि सागरलाई भने, मेरो दिदीलाई धेरै पैसाको खाँचो परेछ, यो पालिको पैसा म पठाउँछु नि ल। सागरले भने, मैले त्यो पैसा पठाइसकेँ, मैले भर्खर दराजमा राखेको देखेको थिएँ त, मैले भने। उसले भन्यो, तिमीलाई अर्काको ब्याग हेर्नुपर्छ? मैले भने, मैले त आफ्नै ब्याग हेरेको सागर, तिमी कहिलेबाट अर्को भयो? उसले भन्यो, खासमा मैले हिजो पैसा हाल्न जाँदा पैसा भुलेछु अनि साथीको पैसा पठाएँ, त्यो पैसा साथीलाई तिर्नु छ। मैले रिसको जोकमा भने, कुन साथीले खल्तीमा 1.5 लाख बोकेर हिँड्दो रहेछ? उसले भन्यो, तँलाई के को मतलब, त्यो पैसा पठाउन पाउँदिनस्, यति कुरा बुझ। मैले भने, मसँग किन कुरा लुकाउँछौ सागर? साँचो साँचो भनेको भए तिम्रो के जान्थ्यौ? मायालाई पैसासँग तुलना नगर सागर, तिमीलाई त म छिट्टै भुल्न सक्छु, तर यो टालेको मन फेरि फाट्दा म कहाँ गएर सिलाउँ? म तिम्रो श्रीमतीको बाघ खोसेर खान माया लागेको होइन। मैले त तिमीले तिम्रो श्रीमतीलाई पनि धोका दिँदैछौ र मलाई पनि धोका दिँदैछौ, तिमी जाली रहेछौ। अनि सागरले भन्यो, जाली छु भने किन मसँग टाँसेर बसेको भनेर उसले मेरो कपाल समातेर गालामा थप्पड हाने र कपाल समातेर घिसार्न थाले। म चिच्याउन थालेँ। पल्लो कोठामा अर्को दाईहरू बस्थे, उहाँहरूले ढोका ढकढकायो। उसले ढोका खोलेन, बरु खाटमा पल्टियो। मैले सकि नसकी ढोका खोलेँ। दाईले गाली गरे, के चर्ती कला हो यो बुढाबुढीको, यस्तो पाराले हो भने तिमीहरू कोठा सरेर जाऊ। उनीहरू गएपछि म सानो ब्ल्याङ्केट तानेर भुइँमा सुतेँ। मलाई साह्रै असुरक्षित महसुस भयो। राति नै मुख थुनेर मार्छ कि जस्तो लाग्यो। उसले दराजबाट हुस्कीको बोतल झिकेर पानी खाए जसरी गट गट पियो अनि पल्टियो। अब भोलिपल्ट मैले ठुलो निर्णय लिनु थियो।
वरिपरि छिमेकमा नेपालीहरू थियो र केही सहयोग पाइन्छ कि भन्ने आशा थियो। बिहान सागर काममा गएन, म पनि गएन। 11 बजेतिर उठेर मलाई केही नभनी बाहिर गयो र मैले सबै कुरा छेउको दाइ दिदीलाई सुनाउने विचार गरेँ र दाइ दिदी कोठा आएपछि नेपालबाट आएदेखि हिजोसम्मको सबै कुराहरू मैले सुनाएँ। मलाई माफ गरिदिनु दिदी, मलाई माफ गरिदिनु दाइ, मैले जानी जानी गल्ती गरेको होइन, मलाई बाध्यताको बिमारीले यहाँसम्म ल्याएको हो। दाइले भन्नुभयो, तिमी हरेस नखाऊ, हामी सहयोग गर्नेछौँ, बरु सागरलाई अझै निकाल्नु पर्यो, अब तिमी उसँग सुरक्षित हुँदैनौ, म घरबेटीलाई भनेर उसलाई अझै निकाल्छु, दाइले भन्नुभयो। सागर साँझ 7 बजे कोठा आयो र मलाई केही नभनी सामान लिएर गयो। दाइले भन्नुभयो, फाल्नुपर्ने कसिङ्गर हावाले उडायो। मैले ढुक्कले सास फेरेँ। दाइ दिदीको माया र साथले म झन् दह्रो भएको थियो। भोलिबाट काममा जान थालेँ। धेरै मेहनत गरेर काम गर्न थालेँ। महिना बितेपछि नेपाल पैसा पठाउन थाले। मेरो मेहनत देखेर साउले सुपरभाइजर बनाइदियो, तलब पनि बढाइदियो। पोर्चुगल भाषा सिकेर सामान्य कुराकानी गर्न थाले। एक वर्षमा पुरै ऋण तिरिसके। त्यसपछि बाबा आमालाई स्वास्थ्य उपचारको लागि पैसा पनि पठाएँ। मेरो कार्ड पनि बन्यो र छोरीलाई ल्याउन एप्लाई गरेँ। अहिले मेरो काम सजिलो छ अनि कमाइ पनि राम्रो छ। अब छोरी ल्याएपछि केही वर्ष यहीँ बस्छु र राम्रो व्यवसाय गर्न पैसा भएपछि नेपालमै गएर केही गर्छु। धन्यवाद। साथीहरू, आजको यस जीवन कहानीमा उहाँले यति लेख्नु भएको छ र यस कहानी सुनेपछि के लाग्छ भन्दाखेरि जिन्दगीमा कहिले हिम्मत नहार्नु, जस्तो सुकै समय जस्तो सुकै परिस्थिति आए पनि आफूलाई दह्रो बनाएर अगाडि बढ्नु भन्ने खालको सन्देश पाइन्छ साथीहरू। र उहाँलाई अब आगामी दिनमा उहाँको जीवन एकदम फलोस् फुलोस्, सफलताको शिखर चुमोस्, सोचे भन्दा पनि धेरै उन्नति प्रगति होस्। हामी पनि यस भिडियोबाट र यस एसपी शेर्पा युट्युब च्यानलको परिवारको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, हजुरहरू पनि आफ्नो जीवन कहानी पठाउन चाहनुहुन्छ भने मेरो व्यक्तिगत फेसबुक पेम्बा शेर्पा बाजेमा मलाई फलो गरेर एसएमएस गर्न सक्नुहुन्छ। Thank you so much साथीहरू। अब अर्को कहानीमा छिट्टै भेटौँला। धन्यवाद।